नमस्कार साथीहरू, आज मौरीको लागि कृत्रिम पोलेन कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई एउटा भिडियो देखाउन गइरहेको छु। विशेष गरेर बर्सातको समयमा मौरीलाई प्रशस्त खानेकुरा हुँदैन प्रकृतिमा। तारन्तारको वर्षाको कारण जङ्गल अथवा खेतबारीमा रहेका पराग अनि त्यस्तै नेक्टर पुष्परसहरू पानीले पखालेको हुन्छ। एउटा त फुल पनि कम फुलेको हुन्छ यो बर्सातको समयमा। त्यसकारण मौरीको लागि हामीले वैकल्पिक खानाहरूको व्यवस्था गर्नुपर्छ ताकि मौरी गोला मजबुत रहोस् अनि सिजन लाग्न साथ मौरीले राम्रो उत्पादन दियोस्। त्यसकारण हामी मौरीका लागि बर्सातको समयमा वैकल्पिक खाना चिनी चास्नी अनि त्यस्तै कृत्रिम पराग बनाएर दिनुपर्छ। आउनुहोस्, आज यो भिडियोमा हामी यो कृत्रिम पराग कसरी दिने, कसरी बनाउने भन्ने विषयमा चर्चा गरौँ। चिनी चास्नी त तपाईहरुले बनाइराख्नु भएकै होला, तर धेरै मौरीपालक किसानहरूलाई यो कृत्रिम पराग कसरी बनाउने भन्ने कुरा जानकारी नभएको हुनसक्छ र यो भिडियो तपाईहरुको लागि उपयोगी हुनसक्छ। भिडियो पुरा हेर्नुहोला, मन पर्यो भने लाइक सेयर गर्नुहोला अनि तपाईलाई लागेका कुराहरू र तपाईका आफ्ना अनुभवहरू कमेन्टमा लेख्नुहोला। कृत्रिम पराग बनाउनको लागि हामीलाई के के चाहिन्छ त, आउनुहोस् अब यसबारेमा चर्चा गरौँ। पराग भनेको प्रोटिनको स्रोत हो। त्यसकारणले प्रोटिन पर्याप्त भएका खाद्य पदार्थहरू जो तपाईँ हामीले खान्छौँ त्यो मौरीको लागि पनि उपयुक्त हुन्छ। त्यसको लागि हामी चनाको प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को छ भटमास, भट्ट भनौँ न, मास नभनौँ भट्ट भनौँ, भट्ट। अनि त्यस्तै हामीले खाने चामल, यो चाहिँ भटमासको तुलनामा आधा, आधा पनि होइन, आधाको आधा त्यति प्रयोग गर्नुहोला। अनि त्यस्तै चिनी पनि तपाईँले भट्ट चना जति राख्नुहुन्छ त्यसको आधा चिनी राख्नुहोला। अनि त्यस्तै मकै पनि भट्ट अथवा चनाको तुलनामा आधा मात्रै राख्नुहोला। अनि यो ल्याक्टोजिन, यो जुन विशेष गरेर बच्चाहरूलाई खुवाउने गरिन्छ, यसमा पनि निकै प्रोटिन पाइन्छ। यो पनि तपाईँले चिनी नभनौँ, भटमास र चना जति राख्नुहुन्छ त्यति नै परिमाणमा यो ल्याक्टोजिन राख्नुहोला। र तपाईँ मौरीपालक किसान हुनुहुन्छ भने तपाईँसँग मोह हुनसक्छ र त्यो मिश्रण सबै पिसेर त्यसको मिश्रण बनाइसके पछाडि थोरै मोह राख्नुभयो भने त्यो पनि उपयोगी हुन्छ। यदि मोह छैन भने तपाईँको चिनीको धुलो, चिनी पिसेर धुलो बनाउन सकिन्छ। अब यसको मिश्रण बनाइसके पछाडि यसलाई मजाले मिलाउनुहोस् र म अब भिडियोमा पनि देखाउँछु। तपाईँसँग घरमै मिक्सर छ भने मिक्सरमा पिसेर पनि बनाउन सक्नुहुन्छ, मिक्सर छैन भने मिलमा लगेर पिसेर पनि ल्याउन सक्नुहुन्छ। आउनुहोस् अब भिडियो सुरु गरौँ।
ल, हामीले मौरीलाई कृत्रिम कुट दिएका छौँ। अघि पनि तपाईँहरूले भिडियोमा देखिसक्नु भएको छ। हामीले मौरीको लागि आहार व्यवस्थापन अन्तर्गत यो कृत्रिम कुट बनायौँ र यो कुटलाई यसरी यो चाकामा यो चम्चाको सहायताले यसरी राखियो। अब यसरी राख्दाखेरि चाहिँ अब यो अहिले बर्खाको समय, अहिले साउनको महिना चलिरहेछ। यति बेला मौरीलाई खानाको असाध्यै अभाव हुन्छ र शत्रुजीवले पनि यही बेलामा बढी आक्रमण गर्ने गर्छन्। त्यसकारण मौरीलाई खानेकुरा हामीले कृत्रिम रूपमा भने नै उपलब्ध गराउनुपर्छ। यसो गर्न सकियो भने मौरी चाहिँ अलि बलियो हुन्छ, मौरी घार पर्याप्त खाना पाउँछ। यो विशेष गरेर यो छाउराको लागि प्रोटिन को काम गर्छ यो पोलेनले। पोलेन अब अहिले यति बेला जङ्गली स्रोतहरू पनि केही पनि हुँदैन, सबै पानीले अब एउटा त फुलै कम फुल्छ, फुलेको फुलमा पनि यो पानी वर्षाले पोलेनहरू रसहरू सबै पखारिदिन्छ। त्यसकारण मौरीलाई एकदमै यो सङ्कटको के अरे अवस्था हो यो असार साउन भदौको महिना, अझ भनौँ बर्सातको महिना। त्यसकारण यसलाई कृत्रिम रूपमा खानेकुरा हामीले दिनुपर्छ। र अहिले मैले जसरी यो चाकामा यसरी दिएको छु होइन, अब यो क्यान्डी बनाएर दिने चलन पनि छ। क्यान्डी बनाएर दिँदाखेरि चाहिँ नि मौरीलाई त्यो क्यान्डी चाहिँ नि टिपेर ल्याएर यो चाहिँ चाकामा भर्नको लागि असाध्यै धेरै समय लाग्छ। तर मैले चाहिँ के गरेँ भन्दा यो कृत्रिम कुट बनाएँ अनि यो मौरीको चाकामा यो चम्चाको सहायताले राखेर मजाले यसरी चाहिँ राखिदिएको छु। यसरी राख्दाखेरि चाहिँ नि यो चाहिँ मौरीलाई यो राख्ने मेहनत पनि परेन होइन। यदि यो मौरीले यो मन परायो, मैले दिएको यो कृत्रिम खानेकुरा मन परायो भने मौरीले चाहिँ निकै राम्रो काम गर्छ भन्ने आशा गरेको छु मैले। किन भन्दा मौरीको घारमा कुट भएन भने रानीले अन्डा पार्दैन। रस पनि चाहियो अनि सँगसँगै कुट पनि चाहियो। त्यसकारण यो मौरीको लागि यो अब अन्डा पारोस्, रानीले कुनले अन्डा पारोस् भन्ने हेतुले
रानी त्यहाँ रहेछ क्या तल डल्लो परेर।
त्यसकारण मैले यो चाहिँ कृत्रिम कुट दिएको। यदि यो मन परायो भने मौरीले राम्रो काम गर्नेछ। यो मन पराएन भने सम्भवतः मन पराउँछ है। मैले यसै चाहिँ अलिअलि हालेर यो घारको वरिपरि हालेर पनि विचार गरेका थिएँ। त्यसो गर्दाखेरि मौरीले राम्रै रेस्पोन्स गरेको थियो। त्यसकारण यो राम्रो गर्छ भन्ने आशा छ। मौरी अहिलेसम्म त अब मजबुतै छ होइन, रस पनि अलिअलि छ र कुट पनि मैले राखिदिएको छु। यसमा चाहिँ उसले प्राकृतिक रूपमा ल्याएको कुट चाहिँ छैन भन्दा पनि हुन्छ, एकदमै नगण्य मात्रामा कतै कतै कोषमा मात्रै त्यो कुट देख्न सकिन्छ। त्यसकारण पनि हामीले यो कृत्रिम रूपमा बनाइएको कुट दिनु परेको हो। यसरी दिँदाखेरि मौरीलाई आहार व्यवस्थापनमा सघाउ पुग्छ। तपाईँहरू पनि त्यसरी नै कुट मौरीलाई यसरी नै बनाएर दिन सक्नुहुन्छ है। यसरी दिन सकियो भने मौरीलाई यो सङ्कटको बेलामा ठुलो राहत मिल्छ। यदि तपाईँ माैरीपालन नै गर्नुहुन्छ, पेसा मौरी पाल्ने पेसा नै तपाईँको प्रमुख पेसा हो भने तपाईँले यो आहार व्यवस्थापनको बारेमा जान्नु अनिवार्य हुन्छ। यदि यति जानिएन भने यो बर्खाको बेलामा मौरी एकदमै बिग्रने, मौरी चाहिँ सङ्ख्या घट्ने र बिस्तारै मौरी गोला चाहिँ नष्ट हुने सम्भावना अत्याधिक हुन्छ। त्यसकारण यो वर्षाको समयमा यो मौरी घारको असाध्यै धेरै चाहिँ हेरविचार गर्नुपर्ने हुन्छ है त। मौरीलाई यो फिडरमा चिनी चास्नी पनि दिनुहोला। चिनी चास्नी भएन भने पनि मौरीले राम्रो काम गर्दैन। यति बेला उसलाई खानेकुराको अभाव हुन्छ र त्यो अभाव नहोस् भनेर हामीले यसरी चिनी चास्नी अनि यो कृत्रिम कुट, यो कृत्रिम आहार व्यवस्थापन गरिदिनुपर्छ। कमिला पनि त्यत्तिकै लाग्छ, कमिलाको पनि ख्याल गर्नु होला। यस्तो कमिलाले गोलै लगाएछ। यो वर्षाको समयमा कम्तीमा पनि हप्ताको एकचोटि यो घार निरीक्षण गर्नु होला। त्यो गर्न सकियो भने मौरीको अवस्था के छ, मौरीलाई खानेकुराको अभाव छ कि छैन, अन्डा पारेको छ कि छैन, गोलामा कमिला लागेको छ कि, त्यो चाहिँ थाहा हुन्छ। यहाँले हेर्नुहोस् त, मौरीहरू उडेर यो चाहिँ कृत्रिम आहार खानको लागि आइरहेछन्। यो केहीले चाहिँ बोकेका पनि छन् है त यो कुट। हस्, धन्यवाद। मौरीलाई यो फिडरमा चिनी चास्नी पनि दिनुहोला। चिनी चास्नी भएन भने पनि मौरीले राम्रो काम गर्दैन। यति बेला उसलाई खानेकुराको अभाव हुन्छ र त्यो अभाव नहोस् भनेर हामीले यसरी चिनी चास्नी अनि यो कृत्रिम कुट, यो कृत्रिम आहार व्यवस्थापन गरिदिनुपर्छ। कमिला पनि त्यत्तिकै लाग्छ, कमिलाको पनि ख्याल गर्नु होला। यस्तो कमिलाले गोलै लगाएछ। यो वर्षाको समयमा कम्तीमा पनि हप्ताको एकचोटि यो घार निरीक्षण गर्नु होला। त्यो गर्न सकियो भने मौरीको अवस्था के छ, मौरीलाई खानेकुराको अभाव छ कि छैन, अन्डा पारेको छ कि छैन, गोलामा कमिला लागेको छ कि, त्यो चाहिँ थाहा हुन्छ। यहाँले हेर्नुहोस् त, मौरीहरू उडेर यो चाहिँ कृत्रिम आहार खानको लागि आइरहेछन्। यो केहीले चाहिँ बोकेका पनि छन् है त यो कुट। हस्, धन्यवाद। अनि एउटा यस्तो खालको स्प्रे, यो पनि यो मौरी पाल्नेहरूलाई आवश्यक पर्छ है। त्यति धेरै महँगो पनि पर्दैन, 100-150 रुपियाँमा पाइन्छ। यसमा पानी राख्ने, अरू केही राख्नु पर्दैन, पानी र हल्का गन्ध आउने चिज, जस्तै पेट्रोल हुन सक्यो, डिजेल हुन सक्यो, मट्टीतेल हुन सक्यो होइन। यो मौरीको चाहिँ यति बेला यो लुट लडाइँ पनि असाध्यै हुन्छ होइन। र यदि लुट लडाइँ भइ नै हाल्यो भने यसरी मौरीको चाहिँ यो प्रवेशद्वारमा, घरको प्रवेशद्वारमा यसरी स्प्रे गरिदिने, यसरी स्प्रे गरिदिने भने मौरीलाई चाहिँ धपाउन चाहिँ सजिलो हुन्छ। यसरी यो स्प्रे गरेर हामी मौरी धपाउन सक्छौँ। सकियो।